कनिचिवा मिनासान, आज चाहिँ हामी चाहिँ है अलिकति यो ट्रेनिङ भिजाको अलिकति पार्ट पार्ट धेरै भयो भनेर एउटै पार्टमा चाहिँ पार्ट 1 पार्ट 2 लगभग लगभग 60 वटा क्वेसन एन्सर चाहिँ एउटै पार्टमा चाहिँ लिएर आइरहेका छौँ। यदि तपाईँहरू चाहिँ है N5 level pass गरेर बस्नुभएको छ है, N5 लेभलको अब जुनसुकै इक्जाम पनि तपाईँको जेसट हुन पायो, न्याट हुन पायो, जेएलपिटी हुन पायो, कुनै पनि इक्जाम तपाईँले पास गर्नुभएको छ र तपाईँ चाहिँ ट्रेनिङ भिजाको लागि चाहिँ जापान जान चाहनुहुन्छ भने रिसेन्टली चाहिँ मसँग चाहिँ 60 जनाको डिमान्ड आउँदैछ हैन। अनि यदि चाहिँ तपाईँहरू चाहिँ आफू जानलाई इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपालकै सबैभन्दा सस्तो रेटमा, योभन्दा अगाडि पनि हामीले सबैभन्दा सस्तो रेटमा पठाएको थियौँ भने अहिले पनि नेपाल अधिराज्यभरिकै सबैभन्दा सस्तो रेटमा चाहिँ ट्रेनिङ भिजामा चाहिँ हामीहरू चाहिँ के त मान्छेहरूलाई चाहिँ जापान पठाउन लागेका छौँ है। 60 जनाको डिमान्ड छ, बोइज र गर्ल दुवैजनाको लागि हो, तर N5 लेभलको चाहिँ कुनै न कुनै इक्जाम पास गरेको हुनुपर्छ। N5 level completely तपाईँले पढेर सकाउनु भएको छ भने तपाईँहरूलाई चाहिँ हामी चाहिँ इन्टरभ्यूको तयारीको लागि चाहिँ क्लासहरू दिइरहेका छौँ है। यदि कोही इच्छुक हुनुहुन्छ, जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथै खाइको पास गरेर बस्नुभएको कोही हुनुहुन्छ भने उहाँहरूले पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। खाइको पनि मसँग नागोयाको चाहिँ डिमान्ड आउँदैछ र अहिले चाहिँ मसँग चाहिँ चिबाकेन र अनि त्यसपछि गएर चाहिँ फुकुओकाकेनको लागि पनि मसँग चाहिँ डिमान्ड छ है। यदि तपाईँहरू चाहिँ खाइको पास गरेर बस्नुभएको छ भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यो महिनाको लास्टतिर चाहिँ फुड सर्भिसको इन्टरभ्यू राखिएको छ। यदि कोही हुनुहुन्छ भने फुड सर्भिस पास गरेर बस्नुभएको छ भने उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यही हप्ताभित्र चाहिँ एग्रिकल्चरको चाहिँ तपाईँको चाहिँ फाइनल इन्टरभ्यू हुन गइरहेको छ। एग्रिकल्चर पढेर बस्नु भएको छ भने उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एकोमोडेसन भिजा चाहिँ हामीसँग चाहिँ सधैँभरि नै एभाइलेबल छ। एकोमोडेसन भिजामा कोही जान चाहनुहुन्छ, एकोमोडेसनको स्किल कसैले पास गरेर बस्नुभएको छ भने उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र लास्टमा ब्याचलर भिजामा कोही एप्लाई गर्दै हुनुहुन्छ, यदि N4 level बराबरको तपाईँको भाषा छ भने मात्रै हामीले चाहिँ ब्याचलर लेभलको स्टुडेन्टहरूलाई एप्लाई गरिदिन्छौँ, नपढेको स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ एप्लाई गर्न सक्दैनौँ है। यदि त्यस्तो राम्रो लेभलको भाषा छ भने तपाईँहरूसँग त्यो पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ल ट्रेनिङ भिजा, यो फेरि एउटा कुरा के हो भने युट्युबमा यो जस्ट भनेको एउटा सर्ट क्वेसन एन्सर हो। यसले चाहिँ तपाईँको ट्रेनिङ भिजाको इन्टरभ्यूलाई चाहिँ तपाईँको चाहिँ 100% फुल्ली पास गराउँछ भन्ने छैन। यसैमा चाहिँ हामीले चाहिँ इन्टरभ्यू तयारी क्लास गराइरहेका छौँ हामीले, त्यसमा चाहिँ हामीले चाहिँ अलिकति भास्ट तरिकाले पढाइरहेका हुन्छौँ है, यसलाई चाहिँ अलिकति एडभान्स तरिकाले पढाइरहेका हुन्छौँ है। त्यही भएर यो क्वेसन एन्सर युट्युबको मात्रै हेरेर चाहिँ तपाईँको कुनै पनि है, चाहे खाइगोको होस् चाहे फुड सर्भिस, यहाँ चाहिँ सर्ट क्वेसन एन्सरहरू मात्रै मैले अपलोड गरिरहेको हुन्छु ताकि स्टुडेन्टहरूलाई चाहिँ होइन यसको चाहिँ हल्का नर्मली पनि यसले चाहिँ भन्न खोजेको के हो क्वेसनको हिन्ट्स मिलोस् र एन्सर चाहिँ अलिकति त्यो मैले सर्ट दिएँ भने अर्को चाहिँ आफै चाहिँ पढे लेखेको हुनुहुन्छ भने तपाईँले आफैले मिलाएर भन्न सक्नुहुन्छ भनेर जस्ट सर्ट मात्रै दिएको, यतिले चाहिँ मिल्दैन। अब आफ्नो नजिकको तपाईँको चाहिँ अब आफ्नो छ भने आफ्नो कन्सल्टेन्सी इन्स्टिच्युट जहाँबाट पढ्नु भएको त्यहाँबाट चाहिँ इन्टरभ्यू तयारी चाहिँ राम्रोसँग गर्नुहोला। पहिला यी क्वेसन एन्सरले पनि मान्थ्यो भने अहिले चाहिँ एकदमै टफ भएको हुनाले चाहिँ कम्पिटिसन एकदम टफ छ, त्यही भएर चाहिँ प्रिपेयर चाहिँ राम्रो गर्नुहोला है भन्दै अब हामी चाहिँ क्वेसन एन्सरतिर लागौँ है त। ट्रेनिङ भिजामा सबैभन्दा तपाईँको सोध्छ क्या होइन, पहिलो क्वेसन चाहिँ के छ भने निहोने नानी हो अनि सिनी इकिमास्का भन्छ है। निहोने नानी हो सिनी इकिमास्का भनेको तपाईँ जापानमा के गर्न जानुहुन्छ बुझ्नुभयो नि। निहोने नानी हो सिनी इकिमास्का भन्छ। वातासिवा निहोन्दो है, म चाहिँ जापानमा चाहिँ गिजिचु हो मानाबी भनेको टेक्नोलोजी, त्यहाँको चाहिँ टेक्नोलोजीलाई सिक्न र सिगोतो केही केही हो अब चुमिताई देश है के त अन्त कामको अनुभव बटुल्न चाहिँ चाहन्छु भनेर एन्सर दिने है। अर्को कुरा दौसित्ते निहोन हो एराबीमा सिताका किन जापान रोज्नु भएको हैन, यसमा चाहिँ निहोन वा गिजिचुगा है अब सुसुन्दै सिगोतो हो अनि तोसिते ताकुसान मानाबेरुकारा देश भन्न सक्नुहुन्छ। जापानमा चाहिँ के प्रविधिको होइन प्राविधिक दृष्टिले चाहिँ उन्नत छ र काम मार्फत पनि धेरै कुराहरू सिक्न सकिन्छ त्यसैले भन्न सक्नुहुन्छ, त्यसैले हो भनेर भन्न सक्नुहुन्छ है। तेस्रो नम्बरमा छ तपाईँको दोन्ना सिगोतो सिताई देशका कस्तो काम गर्न चाहनुहुन्छ त भन्यो भने वातासिवा म चाहिँ तपाईँको है अब कौजेउदे अब हातराइते भनेको चाहिँ कौज्यौ भनेको के हो खाइसियालाई भन्छ है, कम्पनीलाई भन्छ, कारखानालाई कौज्यौ पनि भन्छ। कौज्यौदे हातराइते कारखानामा चाहिँ काम गरेर चाहिँ तपाईँको अब मोनोजुकुरिनो है अब गिजिउचु हो मानवीताई देश उत्पादन सम्बन्धी सिप सिक्न चाहन्छु। मोनोजुकुरी भनेको के हो उत्पादन सम्बन्धी है। अनि त्यसपछि गएर गिजिचु भनेको सिप भयो अनि मानवीताई देश भनेको चाहिँ के त सिक्न चाहन्छु भन्ने हुन्छ है।
अर्को छ तपाईँको निहोन नो सिगोतो वा ताइहेन देशका दाइजो विदेशका भन्छ। निहोन नो सिगोतो हो ताइहेन देशका हैन दाइजो विदेशका, जापानको काम गाह्रो हुन्छ, के तपाईलाई ठिक छ त, के तपाईलाई ओके छ त भनेर भन्छ। त्यस्तो भन्यो भने हाई ताइहेन देमो गाम्बारीमास, हजुर गाह्रो भए पनि के गर्छु, मेहनत गर्छु भनेर भन्ने दा है। अब खारादामो है, खारादामो अब चुयै है, अब खारादामो चुयै नोदे है दाइजो विदेश है, अनि म स्वस्थ छु त्यसैले चाहिँ मलाई ठिक छ ओके छ भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको नान्नेन खान निहोन्दे हातराकिमासका भन्छ क्या। नान्नेन खान है, अब जस्तो मैले चाहिँ भनौँ भने गोनेन गुराई भन्छ, गोनेन खान भन्ने हो कि खासमा एन्सर राम्रो चाहिँ गोनेन खान भनेको राम्रो हो। अब जस्तो जिउनेन खान, अब हाम्रो ट्रेनिङ भिजा 3 वर्षको हुन्छ भने सान्नेन खान है, यसरी एन्सर दिने है। जस्तो नान्नेन खान निहोन्दे हातराकी है हातराकी मासका भन्छ, कति वर्ष चाहिँ जापानमा काम गर्न चाहनुहुन्छ भने अब सान्नेन खान केही के नोजुन्दे 3 वर्ष चाहिँ अनुभव बटुलेर चाहिँ है। अब हिचो नारा है, अब हिचियो भनेको चाहिँ के हो त आवश्यक है, यो चाहिँ जरुरी भनेको चाहिँ नेपालीमा यो आवश्यक है, आवश्यक है। हिचोइ नारा जरुरी भए चाहिँ तपाईँको गोनेन मादे गामबारीमास है 5 वर्ष जति काम गर्छु। हामीहरू ट्रेनिङ भिजामा जाने भनेको खासमा 3 वर्षको लागि मात्रै जाने हो है। हामी आफूले चाहिँ चाहेर गर्न सकिने काम भनेको 3 वर्षको लागि मात्रै हो। यदि चाहिँ तपाईँको कम्पनीले तपाईँको काम राम्रो छ हैन, यदि कम्पनीले तपाईँलाई चाहिँ राख्न है, तपाईँलाई चाहिँ कम्पनी चाहिँ राख्न चाहेको खण्डमा चाहिँ 5 वर्षसम्म पनि काम गर्न सकिन्छ है ट्रेनिङ भिजा। नत्र ट्रेनिङ भिजा भनेको खासमा चाहिँ 3 वर्षको मात्रै हुन्छ है। कम्पनीले यदि तपाईँलाई राख्न चाहेको खण्डमा चाहिँ तपाईँको भिजा बढाएर 5 वर्षसम्म गराउन सक्छ। त्यो अथोरिटी भनेको तपाईँसँग हुँदैन, कम्पनीसँग हुन्छ। र तपाईँहरू ट्रेनिङ भिजामा गएर तपाईँहरूको ब्याचलरको डकुमेन्ट छ भने त्यहाँ गएर तपाईँले ब्याचलर भिजा चेन्ज गर्न पाउनुहुन्छ। र तपाईँको चाहिँ अब त्यहाँ गएर चाहिँ अब जेएलपिटी है N4 level दिएर स्किलको इक्जाम दिएर तपाईँले चाहिँ त्यसलाई चाहिँ एसएसडब्लुमा चेन्ज गर्न पनि पाउनुहुन्छ है, यदि तपाईँहरू मेहनती हुनुहुन्छ भने। तर हामीले चाहिँ यसको ग्यारेन्टी दिएर चाहिँ पठाउँदैनौँ, हामीले चाहिँ पठाउने 3 वर्षको लागि हो, त्योभन्दा धेरै चाहिँ हामीले चाहिँ पठाउँदैनौँ है। निहोन गोवा दोनो गुराई बेन्क्यौ सीमासिताका है, निहोन गोवा दोनो गुराई बेन्क्यौ सीमासिताका, तपाईँले जापानिज भाषा कति पढ्नुभयो त, तपाईँले चाहिँ जापानिज भाषा कति पढ्नुभयो भनेर सोधेको छ है हो। इस्यौ केन्मे है मेहनतका साथ चाहिँ है बेन्क्यौ सिते है मेहनत गरेर चाहिँ पढेको छु हैन। अब खानतान है अब नाखाई वागा देखिमास भने सामान्य कुराकानी गर्न सक्छु भनेर एन्सर दिनुहोला। तपाईँले चाहिँ जापानिज भाषा कति पढ्नुभयो भन्दाखेरि चाहिँ अथवा चाहिँ अब रोक्खागेचु माएकारा बेन्क्यौ सीमासिता भन्न पनि सक्नुहुन्छ, अथवा बेन्क्यौ सित्तैमास है, अथवा चाहिँ अब के अरू कुनै छ भने इचिनान माएकारा भन्न पनि सकियो है, त्यसरी भन्न पनि सक्यो। तर एन्सर यसरी भन्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि तपाईँहरूलाई सोध्छ खाजोकुवा नान्निन देशका है, तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ त, के त खाजोकुवा नान्निन देशका, तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ भनेर भन्यो भने चाहिँ खाजोकुवा चिचितो हाहातो अनि केउदायो अनि फुकुमेते अब गौनिन देश, मेरो परिवारमा बुबा आमा र दाजु बहिनी सहित 5 जना छन् भनेर एन्सर दिएको छु मैले। तपाईँकोमा चाहिँ जति हुनुहुन्छ त्यो अनुसारले चाहिँ एन्सर दिन सक्नुहुन्छ है। अनि सिउमिवा नान देशका भन्छ, आनाता सिउमिवा नान देशका है, तपाईँको चाहिँ के त सौक है, तपाईँको रुचि चाहिँ के हो त भनेर भन्छ। वातासिनो सिउमिवा है अब सुपोचुतो अनि अब दोकुस्यो देश भने हो, दोकुस्यो भने के हो त किताब पढ्ने है, बुझ्नुभयो नि। हो नो योमुकोतो देश पनि भनेर भन्न सक्छौँ यसलाई है। अब मेरो के हो त सौक भनेको अब स्पोर्ट खेल्नु र किताब पढ्नु हो भनेर भनेको छ है। अलिकति थोरै भास्ट मिनिङ भयो यसमा हैन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूले चेन्ज गरेर चाहिँ अब दकुस्योको ठाउँमा चाहिँ तपाईँको हो नो योमुकोतो देश भन्न पनि सक्नुहुन्छ है त। निहोन्दे है अब दोकोनी सुमिताई देशका है, जापानमा चाहिँ है कहाँ बस्न चाहनुहुन्छ, अरू अरू भिजाको लागि छ भने दकोदेमो दाइजो विदेश भन्ने हुन्छ है। अरू अरू भिजाको लागि छ भने के त N4 लेभलको छ भने एसएसडब्लुको भने दकोदेमो के त दाइजो विदेश भन्ने है, जहाँ भए पनि ठिक छ है। माता गाम्बारी मास भन्ने।
साथै मेहनत गर्छु भनेर भन्ने है। तर यसमा चाहिँ तपाईँको अब यसमा नर्मल N5 को मात्रै खोज्ने भएको भएर चाहिँ तपाईँको हातराको बास्योनो अब चिखाकुनी सुमिताइदेश है, बुझ्नुभयो नि। हातराको बास्योनो चिखाकुनी सुमिताइदेश, काम गर्ने ठाउँदेखि नजिकै बस्न चाहन्छु भनेर तपाईँले आफ्नो एन्सर दिन सक्नुहुन्छ है। अब अर्को छ तपाईँको है, अब निहोन्नो रुरु मामरेमास्का भन्छ है, जापानको नियम चाहिँ पालना गर्न सक्नुहुन्छ त भनेर भन्छ। त्यस्तो भने हाई रुरु हो अब मामोत्ते माजिमेनी हातराकिमास, के भने त निहोन्नो हैन, अब हाई रुरु हो मामोत्ते माजिमेनी हातराकिमास हो, म नियम पालना गरेर चाहिँ इमान्दारपूर्वक काम गर्न है सक्छु अथवा चाहिँ काम चाहिँ गर्छु भनेर तपाईँले आफ्नो एन्सर दिन सक्नुहुन्छ है। अब अर्को छ जीवन नो चिखारादे सेइ खाचु देखिमास्का, भन्नुभयो जीवन नो चिखारादे सेइ खाचु देखिमास्का भन्छ है। तपाईँले आफ्नै है बलमा चाहिँ जीवनयापन गर्न सक्नुहुन्छ त, तपाईँ के अब आफ्नै बलमा चाहिँ जीवनयापन गर्न सक्नुहुन्छ त भन्यो भने हाई हजुर। अब जीवन नो चिखारादे है, जीवन नो चिखारादे सेइ खाचु देखिमास भन्ने है, हो म आफ्नै मेहनतमा चाहिँ जीवनयापन गर्न सक्छु। यो क्वेसन एन्सरहरू भनेको तपाईँले चाहिँ यदि तपाईँलाई एन्सर आएन, तपाईँ अड्किनु भयो भने त्यस्तो बेला मात्रै एन्सर दिनु होला, नत्र भने हामीले इन्टरभ्यू तयारी क्लास जुन गराएका छौँ त्यसमा चाहिँ यसको हामीले भास्ट फर्म पढ्दै जाने हो है। यसको एन्सरहरू चाहिँ राम्रोसँग पोलाइट फर्ममा एकदम राम्रोसँग मिलाएर दिने हो है त्यसमा है। जस्ट N5 र N4 को मिनिङ मात्रै हुन्छ त्यसमा, अरू N3 लेभलको एउटा पनि मिसेको हुँदैन। अब अर्को छ तपाईँको छ निहोन्नो सेउकिजी वा हैन, अब ताबेरारेमास्का भन्छ है, निहोन्नो सेउकजी है, सेउकुजी वा ताबेरारेमास्का, जापानिज खाना चाहिँ तपाईँको खान सक्नुहुन्छ त है, ताबेरारेमास्का खाना के फर्म हो है, है सक्नुहुन्छ त है, जापानको खानेकुरा खान सक्नुहुन्छ त भन्ने हाई निहोन्नो ताबेमोनो है, म अब तामेसिते मिताइदेश है, हो म जापानिज खाना पनि खान सक्छु अथवा खाएर हेर्न सक्छु भनेर भन्छ। जस्तो तपाईँको चाहिँ अब यस्तो खानाको कुरा आउँदाखेरि एउटा प्रश्न म एक्स्ट्रा जोडिदिएँ होइन, अब तपाईँहरूलाई सोध्न सक्छ के है तपाईँको होइन, अब बुनखा तेकिना अथवा चाहिँ सेउक्यौज्यौ तेकिना मिन्जोकु तेकिना भनेर जेबाट नि सोध्न सक्छ है। ताबेरार नै मनोगा नानी खारी मास्का भनेर भन्यो भने चाहिँ है, अब हामीले चाहिँ गाईको मासु प्रायःले नखाने भएर चाहिँ है हाई आरिमास गिउनिकुगा अब ताबेरारे मासेन भनेर सकिन्छ है। है नेपारुजिन वा सेउक्यौ तेकिनी गिउनिकुगा है ताबेरारे मासेन वातासी म सौदेश केरेदेमो होइन, हो वातासी म सौदेश केरेदेमो होइन। निहोने इत्ते है ताबेत्ता के अरे ताबेरा नाकेरेबा नारानाई जेउताइ गारेबा होइन, अनि के त खाना उसे म आरिमास भन्न पर्छ है। त्यो भनेको के त हामी नेपालीहरूले गाईको मासु चाहिँ खाँदैनौँ होइन, तर के त जापानमा गएर नखाइ नहुने अवस्था के निहुने इत्ते अब ताबेत्ता नाकेरेबा नारानाई जेउताइ गारेबा के बुझ्नुभयो नि, जापान गएर चाहिँ नखाइ नहुने अवस्था आइपऱ्यो भने चाहिँ के त ताबेरु खानु उसेमे आरिमास भने ताबेरु खानु उसेमो आरिमास, त्यो भनेको के त म खान पनि सक्छु भनेर भन्नु होला है त्यस्तो आयो भने चाहिँ। अनि अर्को छ अनातनो सेउराइनो युमेवा नान्देशका है, तपाईँको भविष्यको सपना के छ त है, तपाईँको भविष्यको सपना के छ त। अघि सिउमी सोधेको थियो, अहिले युमे सोध्यो है, तपाईँको भविष्यको सपना के छ त। अब सेउराई वा नेपारुदे जीवन सिगोतो होइन चुक्रिताई देश है, नेपालमा चाहिँ आफ्नै रोजगार सिर्जना गर्न चाहन्छु, आफ्नै केही कुरा खोल्न चाहन्छु। किन यो किन भएको भने तपाईँ ट्रेनिङ भिजामा तपाईँहरू जापान जाँदा हुन्छ, तपाईँहरू भनेको जाने भनेको के त वहाँ गएर चाहिँ अब त्यहाँको प्रविधिलाई सिकेर लिएर आएर चाहिँ नेपालमा आएर चाहिँ तपाईँले चाहिँ आफ्नै कम्पनी खोल्छु भन्ने तरिकाले गर्नुभएको। र ट्रेनिङ भिजामा जाने बेलामा चाहिँ एउटा कुरो के बुझ्नु भयो भने 30 वर्षभन्दा तलको मात्रै एक्सेप्ट गर्छौँ हामी, त्योभन्दा माथिको मान्छेहरू हामीले एक्सेप्ट गर्दैनौँ है। अर्थ केनको वा दाइजोबु देशका है, केनको वा दाइजोबु देशका तपाईँको स्वास्थ्य ठिक छ त। यही N4 मा गएर ताइजोबु वा फ्री देशका भन्छ, बडी कन्डिसन ठिक छ भन्छ, जिसिनगा आरिमासका भन्छ, कन्फिडेन्स छ त भन्छ। तर N5लाई सजिलो छ, त्यही भएर केनको वा दाइजोबु देशका भनेर भन्यो है, के त स्वास्थ्य अवस्था ठिक छ नि भनेर हाई केनको अनि सिन्दान्देमो है अब मन्दाई आरिमासेन देसिता है, स्वास्थ्य परीक्षणमा पनि कुनै समस्या आएको छैन। यति भने सकियो, एकदम सजिलो छ नि तपाईँहरूलाई त। नान्जेखान देमो हातराके मासका, तपाईँ कति घन्टासम्म काम गर्न सक्नुहुन्छ त?
त्यो भन्यो भने हाई रुरु नो जिखान है, अब नाइदे, अब नाइदे के त नारा गाम्बारे मास भन्ने हो। नियम अनुसारको समयमा चाहिँ मेहनत गर्न सक्छु। यो अलि एसएसडब्लुलाई होइन अलिकति भास्ट हुन्छ, तपाईँहरूले चाहिँ यो कुरा सजिलो हुँदै गइरहेछ है। अच्छा तपाईँको दौयाते निहोनको हो बेन्क्यौ सीमासिताका, किन तपाईँले जापानिज भाषा चाहिँ पढ्नुभयो त? दौयाते निहोनको हो बेन्क्यौ सीमासिताका, किन तपाईँहरूले जापानिज भाषा पढ्नुभयो त है। अब कसरी है, अब तपाईँले चाहिँ जापानिज भाषा कसरी पढ्नुभयो है, दौयाते कसरी है, दौफुनी भन्नुपर्छ, दौफुनी निहोनको हो बेन्क्यौ सीमासिताका भन्नु कसरी तपाईँले जापानिज भाषा अध्ययन गर्नुभयो अथवा चाहिँ दौयाते निहोनको हो बेन्क्यौ सीमासिताका है, कसरी तपाईँले चाहिँ जापानिज भाषा पढ्नुभयो भने। अब गाक्क हो त, अनि अब के त अर्को चाहिँ के छ, अब जिस्युदे बेन्क्यौ सीमासिता विद्यालय र अनि त्यसपछि के त आत्मा है, आफैले क्या सेल्फ अध्ययन गरेर पढेको भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो कुनै कन्सल्टेन्सीको नाम राखेर अब त्यसबाट पनि पढेको भन्न सक्नुहुन्छ है। अब अर्को छ तपाईँले निहोन्दे तोमोदाची हो चुक्रिताई देशका है, निहोन्दे तोमोदाची हो चुक्रिताई देशका, तपाईँ जापानमा साथी बनाउन चाहनुहुन्छ त है, बुझ्नुभयो नि, निहोन्दे तोमोदाची हो चुक्रिताई देशका भनेर सोध्न सक्छ है। जापानमा तपाईँले आफ्नो साथी बनाउन सक्नुहुन्छ त भन्यो भने हाई, अब निहोन जिन्तो है, अब के छ, अब मगाएको जिन्तो है, अब मोनाखा योकु है, मोनाखा योकु नारिताई देश, म जापानिज र अन्य विदेशी साथीहरू चाहिँ धेरै बनाउन चाहन्छु है। अच्छा तपाईँको इमा नानी हो सित्तै मासका भनेर सोध्छ, अहिले तपाईँ के गर्दै हुनुहुन्छ, यो 100% सोध्छ यो। इमा नानी हो सित्तै मासका भन्यो भने इमा वा निहोनको हो बेन्क्यौ सित्ते जुनबी सित्ते इमास भन्छ है, जुनबी सित्ते इमास भन्ने है। त्यो चाहिँ अहिले म जापानिज भाषा पढ्दै चाहिँ है तयारी पनि गर्दैछु, के को लागि त अब टिआइटिपीको लागि हामीले तयारी गर्छौँ है। अब निहोने इत्तारा नानी हो गाम्बारी मासका भन्छ है, निहोने इत्तारा नानी हो गाम्बारी मासका भन्छ। जापान गएपछि तपाईँ केमा मेहनत गर्न सक्नुहुन्छ त? अभियसली काम हो होइन, र भाषा हो। अब सिगोतो त निहोन गो नो है, अब बेन्के हो गाम्बारी मास, काम र जापानिज भाषा अध्ययनमा चाहिँ मेहनत गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अब निहोन नो कि खानगा है, अब ओवात्तारा दौसीमासका, जापानको अवधि सकिएपछि तपाईँ के गर्नुहुन्छ? यस्तो बेलामा चाहिँ प्रायः जसो मान्छेले चाहिँ है अब त्यहाँ म चाहिँ अब मेहनत गर्न चाहन्छु, अब यो म जेएलपिटी इक्जाम पास गर्न चाहन्छु, यस्तो एन्सर भन्ने भने टिआइटिपी भिजामा जाने मान्छेले यो एन्सर भन्ने होइन। हामी टिआइटिपी जाने भने नेपाल फर्केर चाहिँ अब सिकेको सिप प्रयोग गरेर चाहिँ काम गर्छु भन्ने है। किनभने तपाईँको 3 वर्षपछि तपाईँको चाहिँ भिजा सकियो होइन, अथवा चाहिँ तपाईँले कम्पनीले राख्यो 5 वर्षपछि तपाईँको भिजा सकिएर तपाईँ फर्किनै पर्ने हुन्छ टिआइटिपी है। यदि तपाईँहरूले चाहिँ खाइको चेन्ज गर्ने उहाँ गएर गर्ने हो कि, अहिले इन्टरभ्यूमा भन्ने कुरा होइन। अहिले इन्टरभ्यूमा कतिपय मान्छेहरूले चाहिँ मैले ट्रेनिङमा यताउति हेरेर आउँछु होइन, अहिले भनिदिरहेको हुन्छ क्या, अहिले त भन्ने होइन नि त। अहिले त खास त हामी त ट्रेनिङ गर्न जाने हो कि, हामी काम गर्ने त्यो वर्किङ बेसमा हामी जाइन्छ होइन क्या। त्यो भएर चाहिँ हामीलाई चाहिँ है त्यस्तो एन्सर चाहिँ कहिले पनि नदिनु होला है। अब अब यहाँ छोड्नु है। अब निहोन नो कि खानगा है, अब ओवात्तारा दौसी मासका भनेर जापानको अवधि सकेपछि तपाईँ के गर्नुहुन्छ त भनेर भन्यो भने नेपाल हुने खाएते, नेपाल फर्किएर चाहिँ तपाईँको है अब मानन्दा है सिकेको सिप के है, मानन्दा गिजिचु हो, सिपेको सिक चाहिँ तपाईँको इखासिते प्रयोग गरेर चाहिँ अब हातराकी मास है काम गर्छु भन्ने। के भने त नेपाल हुने खाएते मानन्दा गिजिचु हो इखासिते हातराकी मास भनेर भन्ने है त। अर्को छ तपाईँको निहोन्दे नानी हो इचिबान अब मानविताई देशका, निहोन्दे नानी हो इचिबान मानविताई देशका भन्यो है। तपाईँ जापानमा सबभन्दा के सिक्न चाहनुहुन्छ भने नि वातासिवा इचिबान गिजिचु तो सिगोतो नो माना हो मानविताई देश, म मुख्यतः के प्राविधिक र सिप र काम गर्ने संस्कार सिक्न चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ। अब निहोन नो किसेचुवा सित्तैमासका, जापानको मौसमबारे थाहा छ त? वसन्त ऋतु अनि त्यसपछि गएर हाम्रो ग्रीष्म ऋतु शरद ऋतु छ नि, हो त्यस्तै हो है तपाईँको है। निहोन नो किसेचुवा सित्तैमासका भने हाई के छ एउटा हारु नाचु आकी अनि त्यसपछि फुयोनो है, अब योच्चुनो है, अब किसेचुगा आरिमास भन्ने हो। जापानमा वसन्त गर्मी शरद जाडो र चारैवटा मौसमहरू हुन्छन् भनेर एन्सर दिन सक्नुहुन्छ है। अब दन्ना किसेचु सुकी देशका भनेर भने तपाईँले चाहिँ जुन अब आफूलाई मनपर्छ त्यही भन्न सक्नुहुन्छ है। अब निहोन्नो अब सामुसानी अब खाएरारे मास्का भन्छ, खाएर के अरे ताएरारे मास्का भन्छ है, सरी। निहोन्नो अब सामुसानी है अब ताएरारे मास्का, तपाईँको जापानमा चाहिँ चिसो सहन सक्नुहुन्छ त? तपाईँले चिसो के चिसो सहन सक्नुहुन्छ भने हाई अब आताताखाई है, आताताखाई फुकु हो हैन, अब किते लगाएर चाहिँ हैन एकदम न्यानो कपडा के आताताखाई फुकु हो किते एकदमै न्यानो कपडा चाहिँ लगाएर चाहिँ तपाईँको गामबारीमा है मेहनत गर्छु भनेर भन्न सक्नुहुन्छ है। निहोन गोनो अब खान्जी वा है अब योमिमास्का भन्छ, तपाईँ चाहिँ जापानिज खान्जी पढ्न सक्नुहुन्छ त भन्यो भने सुकोसी है अनि योमिमास्का है थोरै पढ्न सक्छु, मत्तो अझै चाहिँ तपाईँको बेन्क्यौ सिताइदेश है हो, बेन्क्यौ सिताइदेश अझै चाहिँ के त अध्ययन गर्न चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ। आनातानो अब तोकुइना कोतोवा नान्देशका है तपाईँको चाहिँ विशेष क्षमता तोकुइना है कोतोवा नान्देशका विशेष क्षमता चाहिँ तपाईँ के हो त भन्यो भने वातासिनो तोकुइना कोतोवा है मेरो चाहिँ अब मेन विशेष चाहिँ तपाईँको विशेषता के हो त चिमुवाकुदे अब गाम्बारुको त देश है सबैसँग मिलेर टिममा मिलेर चाहिँ काम गर्न सक्नु हो भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को छ इमामादे नानी खा है अनि त्यसपछि गएर आरुबाइतो अब सीताको त गारीमासका है के अहिलेसम्म कुनै पनि पार्ट टाइम काम गर्नुभएको छ त भनेको भन्यो भने हाई नेपारुदे रेसुतोरान्दे हातराई है अब हाताराइता है अब कोतोगा आरिमास भन्छ, मैले चाहिँ नेपालको रेस्टुरेन्टमा के त काम गरेको छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको निहोन्नो है अब किनबेना है किनबेन्ना है निहोन्नो किनबेन्ना सिगोतोनी चुइते दो उमिमासका जापानिजको परिश्रमी कामदार भरे तपाईँ के सोच्नुहुन्छ, तपाईँलाई के जस्तो लाग्छ, तपाईँको विचार बताउनुहोस् भनेको त्यो भन्यो भने तोत्तेमो अब सुबारासी तो है ओमैमास धेरै राम्रो लाग्छ मलाई, धेरै राम्रो छ जस्तो लाग्छ। वातासी म मानविताई देश म पनि त्यस्तै भन्न चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ है त। अर्थ तपाईँको निहोन्दे है ओखाने हो चुखाई सुगिनाई योनी देखिमासका जापानमा धेरै खर्च नगरिकन बचत गर्न सक्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन गर्न सक्छ। त्यसो भने हाई हजुर अब सेचुयाकु सिते ताई सेजोनी चुखाइमास मैले चाहिँ है सेचुयाकु सिते भनेको चाहिँ के हो अथवा चाहिँ चोकिङ सिते भन्ने पनि मिल्छ है, चोकिङ सिते है चोकिङ सिमास भनेको पनि के हो त सेभिङ गर्नु हो। अब सिचुयाकु सिते भनेको पनि के त बचत गर्ने। अब सिचुयाकु सिते ताई सेजोनी चुखाइमास म बचत गरेर पैसालाई महत्त्वका काममा मात्रै प्रयोग गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ। अझ तपाईँको निहोन गोनो बेनक्यो वा सुकी देशका जापानिज भाषा चाहिँ तपाईँलाई चाहिँ मनपर्छ त है, जापानिज भाषा पढ्न चाहिँ तपाईँलाई मनपर्छ भनेर भन्छ। त्यस्तो भने हाई निहोन गो बेनक्यो सुरु नो वा अब तानोसी देश भनेर हो, मलाई जापानिज भाषा पढ्न चाहिँ के त एकदमै रमाइलो लाग्छ भनेर एन्सर दिन सक्नुहुन्छ है। अब निहोन्नो सिगोतो दे है अब निहोन्नो सिगोतो देवा नानीगा ताइसेचु दातो मैमासका निहोन्नो सिगोतो देवा नानीगा है ताइसेचु दातो मैमासका तपाईँको विचारमा जापानको काममा चाहिँ के महत्त्वपूर्ण हुन्छ भनेर भन्यो भने रुरु मामोरी जिखानो मामोरुको तोगा हैन अब ताइसेचु दातो मैमास है नियम पालना गर्नु र समयमा काम गर्नु नै के त महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ, त्यति भनेर एन्सर दिन सक्नुहुन्छ है। अझ तपाईँको इमानो है जीवन्नो है अब रेबरु है रेबरुवा नान्देशका अहिले तपाईँको हालको स्तर चाहिँ के हो त अनि अब यसमा के हो एन फाइभ पास गर्नुपर्छ भने म त्यसलाई निहोन गो वा अब एन गो रेबरु दे हैन अब के छ कोरेकारा है अब म त गामबारीमा म जापानिज एन फाइभ स्तरमा छु अझै पनि पढेर मेहनत गर्छु भनेर भनेछ। अब अहिले चाहिँ तपाईँले एन्सर दिँदाखेरि चाहिँ है निहोन गो नो है एन गो रेबरु नो हैन सिकेन वा हैन न्याट होस् जेएलपिटी होस् जे हो त्यो राखेर चाहिँ अब त्यसको पछि नो पार्टिकुलर सिकेनो गोखाकु सिते इमा यन है योन है यन योन रेबरु हो अनि बेनक्यौ सितेमास भनेर एन्सर दिनु होला है त। अब जिकोस्य खायो सित्ते कुदासाई जिकोस्य खायो सित्ते कुदासाई भनेको चाहिँ आखिर आफ्नो बारेमा परिचय दिनुहोस् भनेको छ। अब यसमा चाहिँ मैले सर्ट गरेको छु जिकोस्य खायो म तपाईँको अर्को है इन्टरभ्यू ग्रुपमै पढाउँछु है। अझ तपाईँको इचिबान सुकिना है ताबे मोनोवा नान्देशका इचिबान सुकिना ताबे मोनोवा नान्देशका भनेर सोध्ने तपाईँले सबैभन्दा मनपर्ने खाना के हो त भनेर भने वातासी वा इचिबान हैन अब के छ त खारी गा सुकी देश भने करी मनपर्छ भनेको छ। यसमा तपाईले जे पनि राख्न सक्नुहुन्छ है, तपाईलाई जे मनपर्छ त्यही राख्नु होला। हिमाना तोकी ना, अब हिमानो तोकी नानी हो सिमासका भन्छ। हिमानो तोकी नानी हो सिमासका भनेको तपाईँ फुर्सदको समयमा के गर्नुहुन्छ, बुझ्नुभयो नि। हिमानो तोकी दौ के अरे नानी हो सिमासका भन्यो भने फुर्सदमा तपाईँ के गर्नुहुन्छ अथवा दौ सिमासका भनेर पनि सोध्न सक्छ। त्यसो भने नि हिमानो तोकी वा है साक्का हो सितारी होन हो यमिमास, फुर्सद समयमा के त म फुटबल खेल्छु र के त होन हो यमिमास भनेको छ नि हैन, अनि किताब पढ्छु भनेर भन्न सक्नुहुन्छ है। निहोन्देनो सेइखाचु दे सिनपाई ना कोतो वा आरिमासका भन्छ है। अब के त निहोन है निहोन्देनो हैन, अब सेइखाचु दे सिनपाई है सिनपाई इना अब कोतो वा आरिमासका भनेको जापानको जीवनमा तपाईलाई के कुराको चाहिँ चिन्ता लागेको छ त भन्यो भने अब सुरुमा चाहिँ के भनिँदैन हाजिमेवा, सुरुमा चाहिँ तपाईको हाजिमेवा कोतो हैन, अब बागा सिनपाई देशका सुरुमा भाषाको चाहिँ तपाईको चाहिँ के छ चिन्ता हुन्छ। बेन्क्यौ सिद्धे अब नारेरु तो ओमैमास, तर पढेपछि चाहिँ त्यहाँ चाहिँ अभ्यस्त हुन्छु, घुलमिल हुन सक्छु जस्तो भन्ने मलाई लाग्छ भनेर एन्सर दिनु होला है। दन्ना हितोनी नारिताई देशका भन्छ, तपाई कस्तो मान्छे बन्न चाहनुहुन्छ। दन्ना हितोनी नारिताई देशका है, तपाई कस्तो मान्छे बन्न चाहनुहुन्छ भन्यो भने माझी मेदे अब सिनराई सारेरु हितोनी नारिताई देश, म इमान्दार र विश्वासिलो व्यक्ति बन्न चाहन्छु भनेर एन्सर दिनु होला है त। अर्को छ तपाईँ निहोनी इत्तारा दारेनी रेनराकु सिमासका है, निहोनी इत्तारा दारेनी रेनराकु सिमासका, तपाई जापान पुगेपछि कसलाई सम्पर्क गर्नुहुन्छ है, वा तमदाची खारे खान जियो भन्ने होइन है। हामीले के भन्ने त अब जिस्यौ सेन्ता है, जिस्यौ सेन्ता तो अनि सेन्सेनी रेनराकु सिमास, प्रशिक्षण केन्द्र र शिक्षकलाई चाहिँ सम्पर्क गर्छु भनेर एन्सर दिने है। अर्को छ तपाईको नेसिन्नी सिगोतो गा देखिमासका, लगनशील भएर काम गर्न सक्नुहुन्छ त, बुझ्नुभयो नि। नेसिन्नी सिगोतो गा देखिमासका, तपाई के लगनशील भएर काम गर्न सक्नुहुन्छ त भन्यो भने हाइ माइनिची अब के भने त नेसिन्नी हाताराकिमास, हजुर म दैनिक रूपमा चाहिँ के त लगनशील भएर काम गर्छु भनेर एन्सर दिने है त। सिगोतोनो माइनी नानी हो सिमासका भन्छ, काम सुरु गर्न भन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्छ है, बुझ्नुभयो नि। सिगोतोनो माइनी नानी हो सिमासका भनेर तपाईँले सोध्यो भने सिगोतोनो माइनी हैन अब के सौजितो जुनबियो सिमास है, सरसफाइ र के त तयारी गर्छु, कामको तयारी गर्छु भन्न खोजेको है त। सिपाही सितारा दौ सिमासका, यदि गल्ती भयो भने के गर्नुहुन्छ है। यसमा अर्को क्वेसन पनि सोध्न सक्छ, माची गाए तारा दौ सिमासका भनेर पनि सोध्न सक्छ, अथवा चाहिँ सिपाही सितारा दौ सिमासका है, यदि गल्ती भयो भने तपाईँ के गर्नुहुन्छ भने नि अब सुगु है, अब सुगु नि तुरुन्तै चाहिँ तपाईँको हौकोकु सिते है अब नाओ सिमास भने तुरुन्तै जानकारी दिन्छु र के त सच्याउँछु भनेर एन्सर दिन सक्नुहुन्छ है। अब अर्को छ फेरि चिमुदे हातराको तोकी ताइसे चुनाको तोवा नान्देशका, समूहमा काम गर्दाखेरि चाहिँ के कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। चिमुदे हातराको तोकी है अब के छ त ताइसे चुनाको तोवा नान्देशका है, समूहमा काम गर्दा के कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ त भन्नुभयो भने चाहिँ अब आइसाचुतो है रेनराको क्यौरेकुगा हैन ताइसेचु देश भने अभिवादन, सम्पर्क र सहकार्य सबभन्दा महत्त्वपूर्ण हुन्छ। यो कुरा अलिकति दिमागमा उ गर्नु होला, राम्रोसँग घोक्नु होला है, यो एकदम मोस्ट इम्पोर्टेन्ट हो है, यो एकदम एकदम एकदमै। अब निहोन्दे नान्निन है, अब के छ त अब निहोन्दे नान्जिनी अब ओकिताई देशका, निहोन्दे नान्जिनी ओकिताई देशका जापानमा कति बजे उठ्न चाहनुहुन्छ? अब यस्तो त के क्वेसन भन्नु र हैन।
अब आशा रोकुजी नि ओकिते हैन, अब जिनबियो सिताई देश है, बिहान 6 बजे उठेर चाहिँ के त तयारी गर्न चाहन्छु भनेर एन्सर दिनु होला। अब त्यसपछि यसमा जति बजे उठ्नुहुन्छ त्यति बेला उठेर चाहिँ अब लास्टमा चाहिँ त्यसपछि गएर जिनबियो सिताई देश चाहिँ भन्नु होला है। अब आनातानो अब चिखारावा नान देशका भन्छ, तपाईँको बल के हो? यो च्याउस्यो र तान्स्यो मैले पछि लेखाइदिन्छु तपाईँलाई, यहाँ मैले च्याउस्यो र तान्स्यो बनाएर लेखाइदिउँला, त्यो इन्टरभ्यूको ग्रुपमा आएपछि सबैलाई लेखाइदिन्छु मैले है। अर्को छ तपाईँको निहोन्दे मानाबु गिजुजु हो है, अब दौ चुखाई मासका है, भन्नुभयो नि निहोन्दे मानाबु गिजुजु हो दौ चुखाई मासका, तपाईँले जापानमा सिकेको सिप चाहिँ कहाँ प्रयोग गर्नुहुन्छ है? त्यस्तो भने नि नेपारुनी मदत्ते नेपाल आएर चाहिँ तपाईँको सिगोतो दे इखास, अब इखासिमास अथवा चाहिँ इखासिताई देश भन्न सक्नुहुन्छ है। नेपाल फर्केर चाहिँ काममा प्रयोग गर्न चाहन्छु भनेर क्या। अब अर्को छ तपाईँको निहोन्दे दोन्ना तोमोदाची ओ अब चुकुरिताई देशका, जापानमा चाहिँ तपाईँ कस्तो साथी बनाउन चाहनुहुन्छ त भनेर भन्यो भने अब सेन्सेचु दे हो माजिमेना तोमोदाची ओ चुकुरिताई देश, दयालु र इमान्दार साथी बनाउन चाहन्छु भनेर एन्सर दिनुहोला है। अर्को तपाईँको निहोन गोनो है, अब कुरासु वा तानोसी देशका है, तपाईँलाई चाहिँ जापानिज भाषा कक्षा चाहिँ कस्तो तानोसी रमाइलो लाग्छ त भनेर क्वेसन गर्न सक्छ। त्यस्तो भन्यो भने चाहिँ हाइ तत्तेमो तानोसीको बेन्क्यो सित्तैमास, धेरै रमाइलो गरेर चाहिँ पढिरहेको छु भनेर एन्सर दिनुहोला है। अब अर्को छ तपाईँको खाजोकु वा आनाता ओ हैन, अब औएन है, औएन सित्तैमासका, तपाईँको परिवारले चाहिँ तपाईँलाई समर्थन गर्छ त अथवा चाहिँ अब आनातानो खाजोकु वा है अब सान्सै देशका है, तपाईँको चाहिँ परिवारको समर्थन छ त भनेर क्वेसन गर्न सक्छ। त्यसो भने हाइ खाजोकु वा अब मिन्ना औ है मिन्ना अनि त्यसपछि गएर के भन्ने त औ एन सित्तैमास भने मेरो परिवारले चाहिँ सबैले चाहिँ मलाई के त समर्थन गर्नुहुन्छ भनेर एन्सर दिने है। अब निहोन्दे दोन्ना रुरु ओ मामरी मासका, तपाईँ जापानमा कुन नियम पालना गर्न चाहनुहुन्छ त भन्यो भने गोमिनो वाकेखा हैन, अब वाके खाता है भनेको फोहोरको व्यवस्थापन है, गोमिनो वाके खाता अथवा त्यसमा या थपेर चाहिँ तपाईँको जिखानो मामरी मास हो, फोहोर व्यवस्थापन र समय पालन गर्छु भनेर एन्सर दिनु होला है त। अब निहोन्दे है, अब दोनो कुराई निहोन गो ओ है, अब रेन्स्यु सिताई देशका, तपाईँ जापानमा जापानिज भाषा कति जति अभ्यास गर्न चाहनुहुन्छ त भनेर सोध्यो भने माइनिची अब सुकुनाकु तो है, अब सुकुनाकु तोमो है, अब के भने त माइनिची है, अब सुकुनाकु हैन, अनि त्यसै गरेर तोमो इची जिखान है, तोमो इची जिखान रेन्स्यौ सिमास भने दैनिक कम्तीमा पनि 1 घन्टा अभ्यास गर्छु भनेर भने यसमा इची जिखान ठाउँमा नि जिखान सान जिखान जति पनि हाल्न सक्नुहुन्छ है। अर्को छ तपाईँको निहोन ए इकु माइनी जुनबी सित्ते इरु कोतोवा नान देशका भनेर सोध्छ। जापान जानु अगाडि तपाईँले गर्नुभएको तयारी के हो त भनेर भन्यो भने चाहिँ निहोन गोनो बेन्क्यौ तो है, अब खारदा हो अब चुयोकी सुरुकोतो देश भनेर भने जापानिज भाषा अध्ययन र शरीरलाई मजबुत बनाउने तयारी गरेको छु भनेर एन्सर दिनु होला। ल यो चाहिँ जस्ट एउटा ट्रेनिङ भिजाको मसँग भ्याकेन्सी थियो र त्यसको लागि भनेर एउटा भिडियो बनाएर तपाईँहरूले चाहिँ प्रत्येक पार्ट पार्ट खोज्नुभन्दा है दुईवटा पार्ट एउटैमा चाहिँ मैले चाहिँ मर्ज गरेर गराइदिइसकेको। योभन्दा अगाडि पनि यो भिडियोहरू हाम्रो चाहिँ त पार्ट पार्ट गरेर छ। यसमा चाहिँ डाइरेक्ट 60वटा क्वेसन एन्सर भनिदिएको छु भने अघिल्लो भिडियोहरूमा मैले के गरिदिएको छु अब 30-30वटा गराएर गरिदिएको छु। अब यतिले मात्रै पुग्दैन, अहिले चाहिँ अलिकति टफ छ, कम्पनीहरू टफ छ। यदि ट्रेनिङ भिजामा तपाईँ जापान जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।